साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ अहिले यो धरान 17 को तल्लो भेग कुम्मेलको छेउमा सर्दु खोलाको किनारानिर आएको छु। यो सर्दु खोलाको किनारानिर चाहिँ पुरा काँस फुलेर सेतै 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 भएको छ। म यहाँ आउनको कारण चाहिँ के छ भने यहाँ पारी चाहिँ जेसिबीहरू लाएर चाहिँ पुरा बाटोहरू बनाइरहेको छ। यो दुई दिनको ठुलो भलबाढी चाहिँ धरानको यो मदन भण्डारी राजमार्ग चाहिँ पुरै लगिदियो। अनि यो पल्लो छेउको दुई तिनवटा पोल पनि सबै भत्काइदिएर विद्युतसम्म अवरुद्ध भयो। त्यही ठाउँलाई चाहिँ धरान उपमहानगरपालिकाको जेसिबीहरूलाई आएर चाहिँ पुरा माटो चाहिँ त्यो भित्तातिर लाउने काम गरिरहेको छ। म चाहिँ त्यही हेर्न आइरहेको छु। म यो बाटो भएर आएको, म चाहिँ अब यो खोला तर्दै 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 त्यो जेसिबी लगाएको ठाउँतिर जान्छु। मैले अस्ति नै तपाईँहरूलाई योभन्दा 15-20 दिन अगाडिको भिडियोमा देखाएको थिएँ नि, त्यहाँ लानु लागेको थियो, लानु लागेको थियो भनेर भनेको थिएँ नि। त्यही भिडियो त्यही ठाउँदेखि चाहिँ बगाएर यो तल्लो छेउ तल्लोसम्म 5 नम्बरे पुलसम्म पुऱ्याएर यहाँदेखि माथि यो चाहिँ यो माथिल्लो यो पुलको छेउसम्म चाहिँ पुरा पानीले बगाएर चाहिँ पुरा भित्ता कटान गरेर रोड नै जोखिममा पारेर रोड नै लगिसकेको थियो, आधी जति रोड लगिसकेको छ। माटो चाहिँ भेटेपछि, माटो र बालुवा चाहिँ पानीले भेटेपछि बगाएको बगाए गर्छ मैले भनेको थिएँ नि। त्यतिखेर त्यहाँ चाहिँ अलिकति चाहिँ तारजालीको ग्याबिन लगाएको थियो, त्यो तारजालीको ग्याबिन लगाएको चाहिँ के गरेको थिएन भने तल्लो छेउ र माथिल्लो छेउ चाहिँ पुरा काटिरहेको थियो। यो अहिलेको यो 17 गते, 18 गते र 19 गतेको ठुलो पानीले चाहिँ शनिबार र आइतबार बेलुकाको पानीले चाहिँ पुरा बगाएर चाहिँ कराकुरुकै लगिदिइसकेको छ। त्यही भएर चाहिँ म चाहिँ हेर्न हिँडेको। र 2-3 दिन अगाडि पनि मैले यो खोलामा मैले भिडियो बनाएको थिएँ तपाईँहरूलाई, यो सर्दु खोला काँसघारीको यो टिकटक बनाएको भिडियो बनाएको थिएँ। त्यतिखेर पानी सुकेर यत्रै सानो भएको थियो, सङ्लो भएको थियो। त्यसकै 4-5 दिन पछाडि चाहिँ यसरी हेरेर अहिले चाहिँ आएर चाहिँ पुरा बाढीले पुरा चाहिँ पुरा पुरा छेद छेद विच्छेद बनाइदिएको छ। म चाहिँ त्यही हेर्नको लागि आएको छु, तपाईँहरूलाई पनि देखाउँछु के कस्तो गर्दैछन् भन्ने कुराहरू चाहिँ। र म चाहिँ यता तरेर जान्छु। अहिले चाहिँ अलिक घाम लाग्ला लाग्ला जस्तो भयो, अहिले पानी आउलै जस्तो अँधेरो नअँधेरो भएको थियो, अहिले चाहिँ घाम लाग्ला जस्तो भएको छ। म चाहिँ त्यतैतिर लाग्छु र तपाईँहरूलाई त्यो भिडियोहरू पनि देखाउँछु ल साथीहरू। र यो सर्दु किनाराको वल्लोपट्टिको हेर्नुहोस् त काँसघारी कति मजाको काँसघारीहरू छ भने हेर्नु त, माथि चाहिँ पुलमा गाडीहरू किनेको छ, हिँडिरहेको छ भने माथि पहाडतिर चाहिँ पुरा कुहिरो लागेर पानी पर्ला जस्तै भइरहेको छ भने यता चाहिँ पुरा गाडीहरू किनेको छ, हिँडिरहेको छ। अनि सर्दु खोला चाहिँ स्वाँ गरेर आइरहेको छ। अस्तिको दिन 3-4 दिन अगाडि चाहिँ यसरी स्वाँ गर्दै थियो, सानो पानी थियो, सङ्लो पानी थियो भने अहिले चाहिँ ठुलो गुवा गरेर चाहिँ आइरहेको छ। म त्यतिखेर चाहिँ यही खोलामा भिडियो बनाउन आएको थिएँ भने आज पनि यही खोलामा चाहिँ म भिडियो बनाउन आइरहेको छु। यहाँको चाहिँ काँसघारी चाहिँ यति राम्रो छ कि, यति राम्रो छ कि बाफ्रे बाफ, कुरै नगर्नु साथीहरू। ल हेर्नुहोस् काँसघारी, ल हेर्नुहोस् यति धेरै राम्रो छ कि काँसघारी, ल हेर्नुहोस् त काँसघारी पुरा यो काँसघारीभित्र पनि यतापट्टि आएर चाहिँ पुरा पानी पसेको रहेछ। हेर्नु त पुरा यो चाहिँ यति यो अहिले यो काँसघारी भएको भनेको ठाउँ चाहिँ नि यति उच्च थियो कि यता पल्लोपट्टि चाहिँ पुरा गहिरो थियो। यो बालुवा गिटी ढुङ्गाहरू चाहिँ यो बालुवाहरू चाहिँ माथिबाट बगाएर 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 लिएर चाहिँ यो अहिले यो काँसघारीभन्दा पनि त्यो अग्लो भइरहेको छ, त्यो ठाउँ चाहिँ अग्लो भइरहेको छ। त्यस कारण यहाँको बालुवाहरू चाहिँ निकालेर एक ठाउँबाट साइड लाउनु पर्ने रहेछ अवस्था मैले पनि देखेँ, अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ नि, मैले त्यस्तै अवस्था देखेँ। यो ठाउँभन्दा पनि यो कुम्मेलको खेतबारीभन्दा पनि यो सर्दु खोला चाहिँ उचाइमा हुन लागिसक्यो अब। त्यसो भएपछि चाहिँ पुरा खेतबारीतिर गाउँघरतिर चाहिँ पानी पस्ने डर हुन्छ। त्यस कारण चाहिँ पुरा यो बालुवाहरू चाहिँ पुरा निकालेर एक साइडमा चाहिँ लाउनु पर्ने छ। ओ पर जेसिबी चलिराखेको छ अनि ओ तल्लो ठाउँमा पनि जेसिबी चलिरहेको छ। ओ उता हेर्नु त है, ओ म चाहिँ त्यही ठाउँतिर जाँदैछु। एकजना बहिनीले चाहिँ दाउरा काट्दै हुनुहुन्छ। यो ठ्याक्कै खोलाको बिचमा हो, एउटा खुर्पाले चाहिँ दाउरा काटिराख्नु रहेछ। अब त्यो दाउरा पनि अब घरमा लगाउने भात तिउना आदि इत्यादि पकाउनु काम लाग्छ नि त। ऊ पर डोकामा चाहिँ भारी पुऱ्याउनु लाग्नु भएको रहेछ पुरै, अनि उहाँले चाहिँ काट्दै हुन्छ। ल यताको काँसघारी यतापट्टि आएर यो काँसघारी कस्तो देखिन्छ हेर्नु है त। काँसघारी, यो काँसघारीभित्रमा हेर्नु त है, यो काँसघारीभन्दा पनि अग्लो चाहिँ बालुवाहरू थुपारेको हुनाले यता पसेको यो, नभए यो चाहिँ तल गहिरोमा थियो नि त पहिले। पोहोरको बाढीले यसपालिको बाढीले चाहिँ बालुवाहरू माथिबाट चाहिँ धेरै धेरै लिएर यो काँसघारीभित्र पस्यो, नभए यो काँसघारी अग्लो थियो। म यो बेला बेलामा यता चाहिँ हिँडिराख्ने गर्छु नि त, हिँडिराख्ने गर्छु। अनि त्यस कारण चाहिँ मलाई चाहिँ यो चाहिँ यस्तो थियो भनेर चाहिँ मलाई थाहा छ। यो बालुवाहरू धेरै भएको हुनाले चाहिँ यसरी चाहिँ यता छिरेको रहेछ पानी। ल हेर्नुहोस् त है, अस्ति नै ऊ त्यो यो माथि यो यो बग्दाको यो काँसको छेउबाट चाहिँ म निक्लेर हिँडेको थिएँ, त्यहाँनिर सङ्लो पानी थियो, थोरै पानी थियो त्यहाँनिर। अनि मैले त्यहाँनिर भिडियो पनि बनाएँ, सङ्लो पानी थियो 4-5 दिन अगाडिको कुराहरू। अहिले हेर्नु त यस्तो भयो, पुरा प्रकृतिलाई कसैले सक्दैन, प्रकृतिभन्दा ठुलो केही छैन भनेको यही हो। कसैले पनि सोचेको थिएन 2 दिनमा यत्रो बाढी पहिरो पानी आउँछ र यस्तो गर्छ भनेर कसैले पनि सोचेको थिएन। ल हेर्नु त यस्तो हुन्छ। त्यसकारण प्रकृतिसँग हामीले खेलबाड गर्नु हुँदैन, प्रकृतिको रक्षा गर्नुपर्छ, प्रकृतिलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ हामीले भनेको त्यही। त्यसरी हामी मानव कल्याण हुन्छ, मानव जातिलाई कल्याण हुन्छ। यसरी हामी चाहिँ प्रकृतिलाई जोगाउने, वातावरणहरूलाई जोगाउने, प्रकृतिलाई संरक्षण गर्ने गर्नुपर्छ हामी सबैले। ल यी दुई भाइ बहिनीहरूले चाहिँ घाँसको भारी दाउराको भारी पुऱ्याउनु भएछ। अनि दाउराको भारी पुऱ्याएर चाहिँ बोकेर जाँदै हुन्छ ओ पर त्यहाँदेखि खोला तर पारीतिर जानुहुन्छ कि यता माथितिर कता हो घर उहाँहरूको, बोकेर जानुहुन्छ उहाँहरूले चाहिँ। ओ पारी चाहिँ माटो पर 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 माटो थुपारेको ठाउँमा चाहिँ पुरै नै भत्काइसकेको थियो, त्यहाँ चाहिँ हिजै आएर चाहिँ त्यस्तो बनाएको रहेछ। ओ पर चाहिँ यतैतिर घर रहेछ त्यो भाइ बहिनीहरूको, यतैतिर आउँदै हुन्छ। अब यता चाहिँ अब दाउराहरू पनि माथिबाट बगाएर लिएको हुन्छ नि त, त्यो बगाएर लिएको दाउराहरू खेर जानुभन्दा यसरी घरमा लगेर भात तिउन पाक्छ। यो दाउराले यसरी मिहिनेत गर भने हेर्नु त यसरी पुरा गम्बुट लाएर आउनुभएको छ एकजना भाइ र बहिनी, उहाँहरू चाहिँ पुरा टिपेर लानुभयो दाउरा है। ओ पर ठुल्ठुलो दाउराहरू पनि रहेछ ओ परै। यसरी उहाँहरू चाहिँ यसरी खोला तरेर चाहिँ लानुहुन्छ है। यसरी पुरा एक भारी चाहिँ भएछ। अहिले दुई चार छाक चाहिँ भात तिउन चाहिँ पाक्छ यसले। पुरा कुहिरो लागिरहेको छ, घाम लागेको छैन, अँधेरो न अँधेरो देखिन्छ। यतातिर पनि यता पनि यताबाट बगेर आएको यत्रा पानी आइरहेको छ, यता पनि यता पनि छोप्दैछ भने उतापट्टि पनि र बिचबाट पनि चाहिँ पानी चाहिँ बगेको भएछ। अस्ति सानो कमिला हिँडेको पनि देखिने ठाउँमा अहिले चाहिँ यत्रो ठुलो न ठुलो बाढी आएर चाहिँ वार पार वार पार छेलोफेलो। अस्ति यो बाढी आएको बेला हेर्न पाएको भए त यो पुरा पुरा सप्तकोशी जस्तै थियो होला। अहिले चाहिँ छैन त्यस्तै, अहिले चाहिँ सुक्दैछ। अब 2-4 दिन पानी आएन भने चाहिँ फेरि नर्मल ठाउँमा आउँछ। फेरि पानी आएर त्यही भित्तातिर गयो भने चाहिँ पुरा चाहिँ त्यो रोड काटेर चाहिँ लैजान सक्छ। त्यसकारण चाहिँ बेलैमा होस पुऱ्याउनु पर्छ है साथीभाइ भनेको यस्तै रहेछ साथीहरू, हेर्नुहोस् है। ल हेर्नुहोस् त, जेसिबीले चाहिँ पुरा उता भित्तापट्टि चाहिँ पानी जानु नदिएर यतापट्टि लगाइराखेको छ पानीले यसरी छेक्दै छेक्दै छेक्दै। अस्ति नै म आउँदाखेरि यो पुरा ओह्रसम्म थियो यो काँसघारीहरू पुरा काटेर चाहिँ यस्तो भित्ता बनाएछ माथिल्लो भेगबाट नै। र तल्लो भेगमा चाहिँ पुरै बिजुलीको पोलहरू अनि रोड नै भेटायो तल्लो छेउमा चाहिँ। यता चाहिँ यो काँसघारीतिर ओह्र ओह्र मात्रै भेटाएछ। अब यसलाई यसरी राम्रोसँग यो माटो मात्रै लाएर चाहिँ हुँदैन, यसलाई चाहिँ पुरा ग्याबिन लाएर तार जाली गरेर चाहिँ ट्याक्क बनाउनु पर्ने देखिन्छ, नभए चाहिँ यसरी लाएर चाहिँ हुँदैन। तर अब मनसुन चाहिँ अब अन्तिम अन्तिम भइसक्यो हुनाले अब त्यति डर छैन। अब असारतिर हो भने चाहिँ अब यसलाई नगरी हुँदैन। तर मौसमलाई भन्न सकिँदैन, कार्तिकमा पनि पानी आउन सक्छ ठुलो। त्यस कारणले चाहिँ यसलाई चाहिँ यथाशीघ्र ढुङ्गाहरू चाहिँ लिएर चाहिँ पुरा ग्याबिन बनाएर चाहिँ बनाउनु पर्ने हुन्छ। पुरा हो त्यसरी उताबाट माटो बोक्दै बालुवा ल्याउँदै चाहिँ खोला चाहिँ एकातिर डोलाउँदै रहेछ, उताबाट यसो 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 गरेर यता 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 डोलाउँदै डोलाउँदै लाने रहेछ। ओ पर रोडमा चाहिँ गाडीहरू कुदिरहेको छ हेर्नु त है, जेसिबीले पुरा काम गरिरहेको छ। ल हेर्नुहोस् है, यता यता माथिबाट आउँछ है सर्दु खोलाको पुल चाहिँ यही हो। ए यता पारीतिर पनि भत्काएको रहेछ। उता पल्लो छेउ हानेछ, पल्लो छेउदेखि हानेर चाहिँ यतातिर पश्चिमतिर चाहिँ हानिएछ नदी, त्यही भएर पुरा बगाएर लगेको। गाडी हिँड्ने रोड चाहिँ भत्काएर लानु लागेको हो। ल हेर्नुहोस्, ओ तल्लो छेउमा त लगि नै हालेछ भने यतातिर चाहिँ अलिक बाँकी रहेछ। पुरा यसरी चाहिँ जेसिबीले उताको माटो एभरी यताको चाहिँ उता लानुपर्ने, ठ्याक्क बनाएर यता सट्ट खोबिल्टा बनाएर उता पानी बग्ने बनाएको भए चाहिँ हुन्थ्यो। उतैको माटो ल्याउँदै यसरी राख्ने गरेको रहेछ, यताको चाहिँ बालुवा चाहिँ पुरा उता लगेको भए चाहिँ हुन्थ्यो। ल जेसिबीले चाहिँ धमाधम धमाधम यसरी काम गरिरहेको छ। ल हेर्नुहोस् साथीहरू, हिजोदेखि लगाएको रहेछ जेसिबी। अह यो खोला पो तर्न सकिँदैन, यो क्या हो गाँठो, पारी तरेर जानुपर्ने भनेको।
खोला तर्न गाह्रो छ है क्या हो। ओ तल कुकुर पनि हेर्नु आएको छ, खोला तरिआएर छ त्यो कुकुर पनि। ओ आज यतातिरको हुटी ठाउँ चाहिँ कता गयो सबै भएछ है क्या, जेसिबीको आवाजले गर्दा सब हुटी ठाउँ भएछ, नभए यहाँ हुटी ठाउँहरू चाहिँ कति धेरै हुन्थ्यो। यो कुकुर कता हिँडेछ यहाँ ओर आइसक्यो। यो खोला तर जान्छ कि जाँदैन पारीतिर? खोला तर यो पारी गयो भने म तपाईँहरूलाई देखाउँछु यो कुकुर यहाँ ओर आइसक्यो, कहाँदेखि आएको हो, यहाँ आइसक्यो। ए अब यो खोला तर्छ होला, पारीतिर जान्छ कि जाँदैन है त। हेर्नु सर्दु खोला यत्रो छ है। यो चाहिँ अलिक कम भएको, हिजोतिर त यता वारपारै थियो क्यारे, हिजो अस्तितिर त म आउनु सकिनँ त्यतिखेर चाहिँ। आज चाहिँ यस्तो म अस्ति नैको भिडियो बनाउँदाखेरि चाहिँ सानो पानी सङ्लो पानी थियो, दुई दिनको पानीले चाहिँ यस्तो बनाइदियो पुरै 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 पुरै। ल हेर्नुहोस् ल यसरी बग्दैछ सर्दु खोला। ल हेर्नुहोस् धमिलो न धमिलो। अह अहिले चाहिँ अलिअलि घाम लाग्यो, अहिले अलिअलि घाम लाग्यो। पुरा यो खोला हेरिराख्यो भने त रिगटा पो लाग्छ, चक्करै लगाउँछ यो खोलाले हेरिराख्यो भने त। हेर्नु सर्दु खोला चारतिर यहाँ चाहिँ हाँगा बिगा हाँगा बिगा बनाएर चाहिँ बगिरहेको छ हेर्नु त है। त्यो बिचमा चाहिँ के रुख हो चटक्क बसिरहेको छ बिचमा भने यसले चाहिँ यसरी सर्दु खोला भएर छ, पुरा अँधेरो छ, केही देखेको छैन। ल हेर्नुहोस् त है, अँधेरो न अँधेरो भएर घाम लागेको छैन, त्यही भएर चाहिँ एकदम अँध्यारो छ। तल पनि जेसिबी लगाइरहेको छ, मेरो हल्कासँग बिचमा चाहिँ सुइफ्यू गर्दै गर्दै हुन्छ र त्यहाँ चाहिँ ढुङ्गा टिपेर पुरा ट्र्याक्टरमा लाउने काम भइरहेको छ, पुरा ट्र्याक्टरमा लाउने काम भइरहेको छ। अँधेरो न अँधेरो छ, केही देखिँदै छैन, केही देखेको छैन। ल हेर्नु त केही देखेको छैन, अँध्यारो भएर पुरा पानी पर्ला जस्तै भइसक्यो। यहाँदेखि चाहिँ अब खोला थुन्ने रहेछ यस्तो पारेर चाहिँ यो छेउबाट चाहिँ ट्र्याक्टरबाट चाहिँ ढुङ्गा ल्याउँदैछ, त्यहाँ यस्ता ग्याबिन बनाएर उता तल छेउतिर चाहिँ लाने हो क्या र। यहाँ तल चाहिँ ट्र्याक्टरले ढुङ्गा ल्याउँदैछ, ट्र्याक्टरले ढुङ्गा ल्याइरहेको छ। पुरा अँधेरो छ। ल खोला हेर्नुहोस् है, कत्रो खोला रहेछ भने मलाई 4-5वटा भँगालो चाहिँ तर्दै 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 चाहिँ अहिले यो भँगालोमा लास्ट भँगालोमा आएको छु म चाहिँ, लास्ट भँगालो हो यो। ओ तल चाहिँ जेसिबीले पानी उता उता लानुको लागि चाहिँ प्रयास गरिरहेको छ। तल 5 नम्बरे पुल पनि देखिँदैछ। ओ तल मान्छेहरू भेला भइरहेको छ है, अँधेरो न अँधेरो, केही देखिँदैन, केही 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 देखिँदैन। रोडमा चाहिँ गाडीहरू हिँडेको छ, या मान्छेहरू हिँडेको हिँडेको छ माथि चाहिँ हो, यसरी हिँडेको हिँडेको छ है। पुरा काँस गाडी पनि आधी त बगाएर लगाइसकेको छ। ल हेर्नुहोस् अँधेरो छ, कस्तो अँधेरो छ त। ल हेर्नुहोस् त है। अन्त साथी हो, अस्तिसम्म ओ पर भित्तासम्म चाहिँ यहाँ ओर ओरसम्म चाहिँ यस्तो राम्रो रोड थियो, त्यो पारी नै भित्ता नै रोडै झन्डै लग्दैछ। ओ तल्लै छेउसम्म पुरा नै भत्काइदिएछ। मैले अस्ति भनेको थिएँ नि, अस्ति नै मैले भिडियो बनाउँदा नै भनेको थिएँ, पुरा यसलाई चाहिँ चाँडोभन्दा चाँडो ग्याबिन गरिहाल्नु पऱ्यो। ग्याबिन गरेर चाहिँ यहाँसम्म बनाउनुपर्छ, रोड चाहिँ अलिक ठुलो बनाउनुपर्छ अनि राम्रो हुन्छ, नत्र चाहिँ राम्रो हुँदैन। ल हेर्नुहोस् त है, यस्तो भयो बाटो, हेर्दा हेर्दै यस्तो बनायो। ल हेर्नुहोस् है, ल यत्रो ठुलो ठुलो बसहरू चाहिँ हिँड्छ है यहाँ। यस्तो बनाइदियो। अस्तिको मेरो भिडियो हेरेर यो भिडियो हेर्नुहोस् त, अनि तुलना गर्नु होला तपाईँहरूले कस्तो बनाएछ यो बाटो भनेर। हेर्नु त है, पुरा यस्तो भयो नि त बाटो त, खत्तमै पार्दैछ हौ, खत्तमै पार्दै, ल पुरै खत्तम पार्दै बाटो। यसरी रोड लगिदिएको हेर्नु त है, पुरा पुरा रोड लगिदिएर है। यो अहिले बाटो नै हिँड्न यस्तो अप्ठ्यारो भयो। ल हेर्नुहोस् यतातिर पुरा ग्यामिन लाएर सुरु गर्नुपर्थ्यो पहिले नै गर्दाखेरि, यस्तो भयो। ल हेर्नुहोस् है, पुरै यहाँदेखि यता त पुरै लगि नै हालेछ नि, पुरै नै रोड लगिहालेछ। अब छिटो छिटो गरेर चाहिँ ग्याबिन नलगाए चाहिँ नहुने रहेछ, पुरै यस्तो भइसक्यो। ल काम चाहिँ धुर्त गतिमा लगाइरहेको छ, धुर्त गतिमा। तर जनशक्ति कम भयो, एकदम जनशक्ति कम भयो। धेरै जनशक्ति बोलाउनुपर्छ, टनाटन धरानभरिको जनतालाई बोलाउनुपर्छ यो काम गर्नको लागि चाहिँ। र ढुङ्गा पनि धेरै चाहिन्छ, जाली पनि धेरै चाहिन्छ, त्यो छिटो छिटो गरिहाल्नुपर्छ। यति राम्रो रोड भत्क्यो भने त गाँठ्यो, बर्बाद भइहाल्छ, बर्बाद भइहाल्छ। सबै धराने जनताहरू चाहिँ जुट्नु पर्यो यहाँ कामको लागि चाहिँ। अब त्यो अब ट्र्याक्टरले हो त्यहाँ ढुङ्गा थुपार्ने रहेछ, अनि त्यहाँ पुरा ग्याबिन बनाउनु सुरु गर्ने रहेछ ढुङ्गा थुपारेर। ल हेर्नुहोस्, बाटोहरू त पुरै लगिदिइसकेको रहेछ। मैले भनेको थिएँ नि, अस्ति नै भनेको थिएँ, त्यतिखेर केही तदारुकता गरेको भए अहिले त यस्तो हुँदैन थियो होला। त्यतिखेर कसैले याद गरेन। हेर्नु त है, मैले सुरुमै भनेको थिएँ यो लान्छ है, सबै लान्छ भनेर सुरु नै भनेको थिएँ मैले। ऊ यो ग्याबिनले गर्दा मात्रै बाँचेको थिएँ, यहाँसम्म चाहिँ थियो, हौ यहाँसम्म थियो। दुई दिनको पानीले चाहिँ पुरा यतातिर पुरै भत्काएर लगेको छ। यहाँ यतासम्म मात्रै भत्काएको थियो, दुई दिनकोले चाहिँ भत्काएर पल्लै छेउ पल्लै छेउ पल्लै छेउ पल्लै छेउ पुऱ्याइदियो। ल हेर्नु त हौ, यस्तो बनाइदियो। पुरा नगरपालिकाको मानिसहरू आएर काम गरिरहेको छ, मेयर अनि अरू सबैजना चाहिँ आएर धुर्त रूपमा चाहिँ काम गरिरहेको छ। ए ल, बाटो चाहिँ पुरै नै भत्किसकेको रहेछ। अब यसलाई चाहिँ बचाउने काम गरेन भने चाहिँ यो पुरै बाटो पनि लान्छ, त्यो त पटनालीतिर पनि छिर्यो भने त पटनालीलाई पनि जोखिम हुन्छ। यो सर्दु खोला छिर्यो भने चाहिँ पुरा उता चाहिँ नदीलाई चाहिँ उता फर्काउने काम भइरहेको छ जेसिबीले। ओ पर उता बालुवा काट्दै बालुवा काट्दै उता लगाइरहेको छ ऊ पर हो। र मानिसहरूले पनि ढुङ्गा बटुल्दै ढुङ्गा बटुल्दै काम गरिरहेको छ। ढुङ्गा चाहिँ ऊ माथि थुपारेर आउनुभएको छ एक ट्र्याक्टर। ओ त्यो ट्र्याक्टरले त ढुङ्गा त उता पो बोकेर लग्यो त हौ, कता लग्यो हौ? यता रोडमाथि पो चढाएर ल्याउँदैछ त ढुङ्गाले त। ढुङ्गा त त्यो ट्र्याक्टरले त कहाँ लाने रहेछ हौ? ओ मानिस चाहिँ साह्रै धेरै रहेछ, थोरै थोरै नै मानिस रहेछ, काम गरिरहेको छ है। अनि पुरा रोड चाहिँ यसरी लानु लागेको रहेछ अन्त है। अलिकतिले अलिकति मात्रै भगवान्ले मात्रै बचाइदिएछ है अन्त पुरा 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 पुरै रोड त। ल हेर्नुहोस् है, मैले अस्ति नै भनेको थिएँ पुरै लान्छ है, यसलाई छेकबार गरेन भने लान्छ है लान्छ है भनेको थिएँ नि मैले, पुरै नै लगिदियो हेर्नु त है। ए अब यो छेउ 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 हिँड्न पनि सकिँदैन, यता ढुङ्गा राखेर चाहिँ अब गाडीहरूलाई चाहिँ उता उता हिँडाउने भनेर भनेको रहेछ। ल यहाँबाट ऊ त्यहाँबाट चाहिँ पटनालीको लागि चाहिँ खेतको लागि चाहिँ पानी लाने गर्छ। ल हेर्नुहोस् है, त्यस्तो बनाइदियो। अब त्यो पानीलाई उता उता कटाएन भने पुरा गाह्रो छ, पुरा गाह्रो छ। ल हेर्नुहोस् यसरी चाहिँ भत्कायो। यी ल हेर्नुहोस् यसरी ए पोल बिजुलीको तार पनि त्यहाँदेखि झरेर यस्तो भएको रहेछ। बिजुली पनि भुइँमा झऱ्यो भने चाहिँ पुरा डेन्जर हुन्छ, डेन्जर डेन्जर हुन्छ, एकदम डेन्जर हुन्छ। साह्रै राम्रो भाइरल रोड थियो, पानीले जखम गरेर सब बिग्रिहाल्यो हेर्नु त है। यता हुटीटाउँ चाहिँ धेरै हुन्छ भने यो बगरतिर चाहिँ पुरा हुटीटाउँ हुटीटाउँ हुन्छ। यता चाहिँ जेसिबीहरूले गर्दा चाहिँ बगरमा रहेन रहेछ, सबै यता यो पाखातिर आएको रहेछ। यो हुटीटाउँ पुरा पाखातिर आएको रहेछ, पाखातिर हुटीटाउँ हुटीटाउँ गरेर चाहिँ उडिरहेको छ यो हुटीटाउँहरू चाहिँ। यो बाटोबाट पनि एकदम भेहिकलहरू चाहिँ हिँडिरहेको छ, ठुलो भेहिकल सानो भेहिकल सबै भेहिकल हुन्छ। यो पनि एकदम व्यस्त रोड हो, एकदम व्यस्त नै रोड हो, यो पनि एकदम व्यस्त रोड हो। यो पूर्व पश्चिम राजमार्ग जस्तै यो चाहिँ व्यस्त रोड हो। यो चाहिँ चुरी पहाडको फेदफेदबाट जाने रोड हो, एकदम चल्छ यो बाटो चाहिँ, एकदम चलिराखेको हुन्छ, एकदम धेरै गाडीहरू चाहिँ हिँडेको हिँडै गर्छ यो बाटोमा पनि। अह अहिले चाहिँ अलिअलि घाम लाग्यो, अलिअलि घाम लाग्यो, अहिले अलिअलि घाम लाग्यो, घाम लाग्यो भने चाहिँ फेरि गर्मी हुन्छ। आज दसैँको पूर्णेको दिन क्या मानिसहरू चाहिँ रातो टिका निधारमा लाएर चाहिँ आवतजात आवतजात गरिराखेको देखिन्छ यो रोडमा चाहिँ। यो रोड चाहिँ कति राम्रो भाइरल रोड भएको थियो, यहाँ टिकटक बनाउने रिल बनाउने चाहिँ राम्रो भएको थियो। र यो पानीले पुरै बगाइदिएर भत्काइदिएर चाहिँ यस्तो बनाइदियो। हेर्नु त है, पहिले नै यो रोड बनाउनुभन्दा अगाडि नै रोड बनाउने मानिसहरू चाहिँ यो परै ग्याबिन लाएर चाहिँ मजाले गरिदिएको भएदेखि चाहिँ कस्तो राम्रो हुन्थ्यो होला। हेर्नु त है, पुरै अझै पानी आयो भने त यसलाई त बगाएरै लान्छ, पुरै लान्छ, अझै लान्छ। यस्तो यो पानीले छेकेर केही काम लाग्दैन। ओ माथिदेखि नै ग्याबिन लाएर छेकेर छेकेर खोला चाहिँ उतातिर फर्काउनुपर्छ, अनि मात्रै काम गर्छ, नभए चाहिँ काम छैन। त्यता गर्नुपर्छ, नत्र चाहिँ कामै छैन। मैले देखेको चाहिँ यसरी बल्लाले मात्रै थुपारेर चाहिँ हुँदैन, माथि पुलको छेउबाट चाहिँ ग्याबिन लाएर चाहिँ बिचतिर खोला चाहिँ लानुपर्ने हुन्छ। ल हेर्नुहोस्, काम चाहिँ भइरहेछ, ऊ जेसीबीले काम गरिरहेछ। अब ढुङ्गा छैन यहाँ, सबै ढुङ्गा चाहिँ टिपेर लगिहालेको छ, एउटा ढुङ्गा छैन। माथितिरतिर जस्तो यहाँ चाहिँ ढुङ्गाहरू पनि छैन। अब ढुङ्गा पनि कहाँबाट बोकेर ल्याउनु पर्ने हुन्छ यो ग्याबिन लाउनुको लागि। ल हेर्नुहोस्, ओ पर जेसिबीले चाहिँ पुरा खनेर कुलो जस्तो बनाएर उता पानी पटाउने काम भइरहेको छ उता। ल हेर्नु त है, त्यसरी भइरहेछ। माथि चाहिँ ढुङ्गा एक दुईवटा ढुङ्गा बटुलेर चाहिँ माथि ग्याबिन गर्ने ठाउँमा चाहिँ लाँदै गरेको रहेछ। ओ त्यो ढुङ्गा कि कहाँ थुपारेर आयो त्यो ढुङ्गा? त्यो ट्र्याक्टरले माथि पुगेको थियो त, अन्त्य थुपारेर आयो क्या हो जस्तो छ। ल हेर्नुहोस्, यहाँ पनि काम भइरहेछ। ल हेर्नुहोस्, यहाँ पनि काम गरिराख्नु भएको छ है। ओ तल एकजना दिदीले काम गरेको हुनुहुन्छ है। ए अहिले चाहिँ म ठ्याक्कै 5 नम्बरे पुलको छेउमा आएको छु। यो चाहिँ अब उँधो प्रकाशपुरतिर, चक्कलघटीतिर, नडातिर जाने बाटो र उता चतरा जाने बाटो ठ्याक्क चोकमा आएर बसेको छु। अब यहाँ चाहिँ सानोतिनो यो पाटी पौवाहरू छ। यो पाटी पौवामा चाहिँ मानिसहरू बसिरहेको छ। ऊ पर एकजना मानिस बसेको छ भने यो पाटी पौवामा एकजना बसेको छ भने यो सानोमा चाहिँ एकजना दुईजना भाइ र बहिनी चाहिँ कहाँबाट बनाएर लिएको हो नि ट्याक्क खाँदैछन्, चटपटे चटपटे खान्छ भने यहाँ माथितिर चाहिँ उखु पेल्ने मिसिन छ। ए यहाँ माथि चाहिँ यो ठाउँमा चाहिँ उखु पेलेर उखु चाहिँ बेचिन्छ यो ठाउँमा। पहिले ऊ भित्तामाथि मान्छेहरू बसेको छेउको भित्तामा थियो भने अहिले यतापट्टि सारेको छ। अनि यहाँ दोकान पनि थियो पहिले, यतापट्टि पनि थियो उतापट्टि पनि दोकान। यो चाहिँ ऊ पर खरिनी गाउँ छिर्ने गेटनिर त्यो दोकानहरू चाहिँ उतै सरेको छ, यहाँनिर चाहिँ छैन। यो चाहिँ एउटा जक्सन हो, मधेसतिर र चतरातिर जाने यो जक्सन हो यिनीहरू चाहिँ। यो ठाउँ चाहिँ तपाईँहरूलाई मैले एकपल्ट अस्ति नै पनि भिडियो बनाएर देखाएको थिएँ नि, त्यही ठाउँ हो यो। बरा क्षेत्र चतरा धाम कुम्भनगरी जाने बाटो भनेर पर देखाइराखेको रहेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यो वरिपरिको यो सर्दु खोलामा पुरा 2 दिनको पानीले नदी कटान गरेको भिडियोहरू पनि देखाएँ, सडकहरू पनि भत्काउँदै गरेको र यसलाई चाहिँ छेकबार गर्दै गरेको भिडियोहरू पनि देखाइसकेँ मैले। दुईवटा जेसिबी लिएर चाहिँ नगरपालिकाले काम तदारुकता साथ गरिरहेको छ। यसलाई चाहिँ अब पुरा नदी उता उता लगाएर चाहिँ यता चाहिँ पुरा ग्याबिन लगाउने काम, ढुङ्गा बटुल्ने काम, अनि यसलाई रोडतिर चाहिँ माटो लगाउने काम चाहिँ धुर्त गतिमा भइरहेको छ। अब चाहिँ यो चाहिँ पानी आएन भने चाहिँ अब केही बिसेको होला, पानी आयो भने त यो माटो चाहिँ बगाइहाल्छ। त्यसको लागि चाहिँ पुरा ग्याबिनै गर्नुपर्ने अवस्था मैले देखेँ। मैले अस्ति नै पनि यो भिडियो तपाईँहरूलाई भर्खर सुरु हुँदा पनि मैले देखाइसकेको थिएँ, यस्तै हुन्छ भनेर चाहिँ मैले देखाइसकेको थिएँ। अहिले चाहिँ म ठ्याक्कै यहाँ माथिदेखि आएर चाहिँ 5 नम्बरे पुलमा बसिरहेको छु। माथिदेखि आएर म चाहिँ गलेर अब चाहिँ म घरमा फर्किन्छु।
पुरा मधेसतिर एक गाडी लगेर मान्छे लगेर चाहिँ गयो। ल हेर्नुहोस् है, पुरा तल मधेसदेखि एक टेम्पो मान्छे पनि आउँदो रहेछ। टोलो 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 रोड गर्दै गयो। देखि चाहिँ ठुलो गाडी आयो। पनि आयो चतरादेखि गाडी। यहाँ चाहिँ उखु पेलेर ट्याक्क बेच्ने छ यहाँनिर चाहिँ। यहाँ आज यो ठाउँमा चाहिँ काम भइराखेको हुन्छ, एकदम भिडभाड छ गाडीहरू पनि। यो सानो बाटो भएको हुनाले यस्तो भइरहेछ। ल पुरा पानी चाहिँ उतापट्टि डुलाइसकेको छ अहिले चाहिँ, पुरै डुलाइदिइसकेको छ यतापट्टि। सानो सानो ढुङ्गा पनि बोक्दै ल्याउँदै गरेको रहेछ। पुरा कमिला जतिको चाहिँ भएछ। अघि त थोरै मानिसहरू थियो, अहिले त धेरै मान्छे आइसकेको छ, काम गर्ने मानिसहरू पुरा आइसकेको छ, पुरा धेरै आइसकेको रहेछ। अहिले चाहिँ अघि अलिक कमै थियो भने अहिले चाहिँ निकैजना आइसकेको रहेछ, श्रमदाताहरू थुप्रैजना आइसकेको रहेछ। ल अब यहाँ ट्याक्क ढुङ्गा बटुलेर ग्याबिन लगाइदियो भने त ठ्याक्क यो रोड बाँच्छ नि त। रोड बाँच्यो भने त हामीलाई सजिलो छ। यो रोड बाँच्यो भएन भने त यता मासतिरतिर के यता कतादेखि फेरि गाडीहरू कुदाउनु पर्ने अवस्था आउँछ। ल धुर्त गतिले त्यो पानी चाहिँ उता बिचतिर लगाएको लगाएको छ जेसिबीले। त्यो जेसिबीलाई चाहिँ मेयर हर्क साम्पाङले यता गर्नु उता गर्नु भनेर त्यो जेसिबीको माथिल्लोपट्टि चाहिँ माइक भिरेर चाहिँ बसिराख्नु भएको छ। ओ पर हेर्नु त, सेतो सेतो टी सर्ट लाउने हो मेयर खर्साङपाङ, मेयर हर्क। यहाँ दिनेश दाई चाहिँ यहाँनिर माइकिङ गर्दै हुन्छ यहाँनिर दिनेश दाई, दिनेश दाई। अहो मजाले घाम लागेको थियो, घाम मजाले लाग्यो घाम। पुरा मैदान बनाइसकेको छ पुरा, त्यहाँदेखि यता लिएर यस्तो पारेर पुरा त्यहाँको माटो चाहिँ ल्याउँदै यहाँ थुपार्नु पर्ने हुन्छ क्या। अनि त्यसपछि चाहिँ अनि राम्रो हुन्छ पुरा। यो ट्र्याक्टर चाहिँ एक ट्र्याक्टर ढुङ्गा हेर, पुरा श्रमदाताहरू चाहिँ ढुङ्गा बटुले एक ट्र्याक्टर बनाएर पनि बोकेर ल्याइसक्यो एक ट्र्याक्टरै। ल हेर्नुहोस् अब यो ढुङ्गा त्यो माथि थुपारिन्छ, अनि त्यसले चाहिँ ग्याबिन बनाइन्छ, ग्याबिन।
क्या मेयर साहब पनि आउनु भएको छ के? ऊ मेयर साहब पनि आउनु भएको छ।
म चाहिँ यता मासतिर चाहिँ रमित हेर्दै हेर्दै बसेको छु। यहाँनिर चाहिँ उखु पेल्ने दुईजना भाइ बहिनीहरू पनि छ यहाँनिर चाहिँ। अनि यता चतरा जाने बाटो छ भने यता मधेसतिर जाने बाटो छ। ठ्याक्कै यो चौतारीमा आएर बसिरहेको छु म। यो पारीको चौतारी यहाँ बसेको थिएन, अहिले चाहिँ यो कुलोदेखि माथिल्लोपट्टि चौतारीमा चाहिँ आएर ट्याक्क बसिरहेको छ। अब चाहिँ म एकछिन बसेर चाहिँ घर फर्किन्छु। 2 बजिसक्यो, 2 2:30 जति हुनु भइसक्यो होला मेरो विचारमा चाहिँ। अब चाहिँ घर हिँड्नुपर्छ। यहाँदेखि माथि रेलवे चोक पुग्न पनि मजाले हिँड्दा पनि आधी घन्टा लाग्छ। त्यस कारण चाहिँ बेलैमा हिँड्नुपर्छ। फेरि पानी आयो भने पानीले भिजाउँछ, त्यही भएर चाहिँ छिटो छिटो हिँड्नुपर्छ। तर आज पानी पर्दैन कि भन्ने चाहिँ आश चाहिँ छ। के हुन्छ, पानी चाहिँ नआउनु पर्ने हो। सधैँ पानी आएको आएकै गरेर भने त बर्बादै गर्छन्। त्यस कारण चाहिँ पानी नआओस् भनेर भनेको हो। अब के हुन्छ, अब पानी नआउनु नै पर्ने हो। के हुन्छ, एकदम व्यस्त छ यो सडक पनि हेर्नु त है। पुरा टेम्पो, ठुलो गाडी, सानो गाडी, मोटर बाइक पुरा हिँडिराखेकै हुन्छ, हिँडिराखेकै हुन्छ। यो बाटो एकदम व्यस्तै छ। साथीहरू अब चाहिँ घर हिँड्नु पर्ला जस्तो छ, पानी आउला जस्तो छ। अब चाहिँ ट्याक्क झोलो सोलो चाहिँ ट्याक्क बोकेर चाहिँ अब हिँड्नुपर्छ। म 10:30 निक्लेको मान्छे धरान क्षेत्रको विभिन्न ठाउँमा घुम्दै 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 यहाँ 5 नम्बर पुलमा आइसकेको छु। अब चाहिँ म यहाँदेखि चाहिँ अब ट्याक्क चाहिँ अब आफ्नो सामान तमान लगाएर चाहिँ मेरो छाता भिर्ने तरिका चाहिँ यस्तो छ है। ट्याक्क यसरी छाता भिरेर चाहिँ ट्याक्क अब चाहिँ पानीमा आउनु लाग्यो। अब चाहिँ घर हिँड्नु पर्ला जस्तो छ। अब चाहिँ म अब घरतिर लागेको। साथीहरू म चाहिँ माथिबाट घुम्दै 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 यहाँ आएर बसेको पनि निकै बेर भइसक्यो। तपाईँहरूलाई यतातिरको सर्दु खोलाको पुरा नदी कटान अनि त्यसपछि चाहिँ छेकबार गर्दै गरेकोहरू सबै भिडियो देखाइसकेँ। अहिले पनि लगातार काम भइरहेको छ, भइरहेको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यो भिडियो यति नै। आजलाई बाबा।